नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सधैँको शनिबार जस्तै आजको श्रृङ्खलामा पनि हामी साहित्य, कला, संस्कृति, सौन्दर्यका विषयमा संवाद गर्दैछौँ। त्यो श्रृङ्खलामा जोडिन आज हामीसँग हुनुहुन्छ भाषा वैज्ञानिक प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल। डाक्टर पोखरेल, स्वागत छ यहाँलाई।
जय होस्।
जीवनको सम्पूर्ण समय कृषका हुँदासम्म पनि नेपाली भाषाको उन्नयनमा, वाङ्मयको समृद्धिमा लाग्नुभयो। तर आज फर्केर हेर्दाखेरि त्यो भाषाप्रतिको अनुराग भन्दा पनि मान्छेहरूमा वितृष्णा बढी छ, अथवा त्यो अङ्कुरण, पुष्पन, पल्लवन हुनुपर्नेमा त्यो झन् मुर्झाए जस्तो देखिन्छ।
छैन होला। वास्तवमा कस्तो लाग्छ भने नेपालमा चाहिँ झन्डै 100वटा जति मातृभाषाहरू छन्। त ती 100वटा जति मातृभाषामा विगतको सरकारले चाहिँ कस्तो भने नेपाली बाहेक अरू मातृभाषा छैन होला जस्तो गरेर तिनीहरूको उल्लेखै गर्न भ्याएन। त त्यसैले त्यो यो नीतिले गर्दाखेरि चाहिँ के भने नेपाली पनि जति मात्रामा समृद्ध हुनुपर्ने हो त्यति हुन पाएन, किनभने यिनीहरूको पारस्परिक सम्बन्धले हो नेपाली भाषा पनि समृद्ध हुने।
जरुर।
नेपाली भाषा आजसम्म जुन विकसित रूपमा आएको छ, नेपालमा भएका अरू मातृभाषाहरूसँगको पारस्परिक साइनाले गर्दा नेपाली भाषा पनि समृद्ध भएको हो। तर त्यो नेपालका सरकार चलाउनेहरूले विगत यो कुरो बुझेनन्। त यो नबुझेको कारणले गर्दा अब यति बेला चाहिँ के भने अरू मातृभाषाहरूको विकास पनि गर्नुपर्छ भन्ने चेत आउँदैछ। त्यो चेत आएको कुरो चाहिँ अलि सङ्लो रूपमा जुन किसिमले आउनुपर्ने हो त्यति परिपक्वता नआएको हुनाले पहिले त राजनीति, झगडा, टुँडीखेल यी कुराहरूले गर्दाखेरि अलि धमिलो जस्तो देखिया मात्रै हो। तर वास्तवमा जुन किसिमले मात्र आफ्ना भाषाहरूप्रतिको जुन सचेतता हो, जुन चेत हो, त्यसको आफ्नो सौन्दर्य र त्यो यो चाहिँ अहिले विकास भइराखेको छ सबै पक्षमा, र यो चाहिँ वास्तवमा सकारात्मक चिज हो भन्ने म सम्झन्छु।
जस्तो अब नेपालमा अहिले यो 68को जनगणनाले यो भाषा पनि कति बोलिन्छ भन्ने कुरा पनि हरेक 10-10 वर्षमा रूपान्तरण भइरहेछ।
हजुर हजुर
58मा 92वटा मातृभाषा छन् भनिन्थ्यो, 102वटा जाति भनिन्थ्यो।
हजुर
अहिले 68मा 125वटा जाति र 123वटा भाषा भनिँदैछ। त्यो पनि अध्यावधिक होइन होला, अझै बढ्न पनि सक्छ, घट्न पनि सक्छ। यद्यपि तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो कि भाषाको लालित्यतामाथि जति बढी अनुराग राख्यो त्यो अडेस लाग्ने भित्ता हुन्छ एउटा भाषा अर्कोसँग। त्यसो भए अब भाषाको संरक्षण सम्वर्धन भन्ने कुराका लागि राज्य केन्द्रीय प्रश्न हो।
हो नि, दुईटा प्रश्न। एउटा चाहिँ कस्तो भने सोभियत सङ्घमा लेनिनले सोभियत सङ्घभरिका सबै मातृभाषाहरू बराबर हुन् र तिनीहरूलाई विकास गर्नुपर्छ समुचित मात्रामा भन्ने उनले अवधारणा बनाए। वास्तवमा त्यो अवधारणा पोल्यान्डका भाषा वैज्ञानिक बुदौँ द कुर्तनेको अवधारणा थियो। ती भाषा वैज्ञानिक विचारलाई, ती लेनिनका विश्वविद्यालयका प्राध्यापक थिए, तिनको विचारलाई लेनिनले आफ्नो भाषा नीतिमा राखे र त्यो वास्तवमा त्यसअनुसार लेनिनका पालासम्म चाहिँ सोभियत सङ्घका सबै मातृभाषाहरूको विकास गर्ने उनले योजना बनाए, भाषा वैज्ञानिकहरूलाई लगाए, शब्दकोशहरू बनाए र धेरै ठुलो काम लेनिनको पालामा। यो चाहिँ सरकार उन्मुख भएर भएको एउटा विश्वको ज्वलन्त उदाहरण, भाषाको कसरी विकास गर्न सकिन्छ सबै मातृभाषाहरूको भन्ने एउटा उदाहरण चाहिँ लेनिनको पालामा सोभियत सङ्घले स्थापित गरेको थियो। र दोस्रो अहिले अर्को के अवधारणा छ भने देशमा भएका जस्तो पपुवा न्युगिनीमा झन्डै 1000 जति मातृभाषाहरू छन्। ती फरक फरक मातृभाषा सबै मातृभाषामा एकैचोटि कसरी विकास गर्न सकिन्छ भनेर एउटा बहुभाषिक त्यो भाषा योजना अर्को पपुवा न्युगिनीमा सुरु भएको छ। निकै अचम्म लाग्दो किसिमले उनीहरूले झन्डै थोरै समयमा 10 वर्षभित्रमै झन्डै 500वटा मातृभाषाहरूको पठन पाठनका विकास गरेको। अरू त्यो चाहिँ यो चाहिँ वास्तवमा के हो भने सरकार यसमा लागेको छैन। यहाँ चाहिँ जातिलाई कसरी उनीहरूलाई भाषा वैज्ञानिकहरूले उनीहरूलाई कसरी के अरे बेग्ला बेग्लै राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूले कसरी उनीहरूलाई सबल बनाउने भन्ने कुरामा उनीहरूले लागे अनुसार अचम्म किसिमले लाग्दो किसिमले चाहिँ के भने यो पपुवा न्युगिनीमा भाषा योजना भएको छ। त्यसैले यी दुईटा जुन आदर्श हुन्, दुईटा धारहरू हुन्, हामीले नेपालको सन्दर्भमा चाहिँ के भने पपुवा न्युगिनीको जस्तो सबै मातृभाषीहरू आफ्नो मातृभाषा विकास गर्नका लागि जाग्नुपर्ने, तिनीहरू सचेत नभइकन हुँदैन, अरूले सरकारले गरिदिएर हुँदैन। सोभियत सङ्घमा लेनिनले नै पनि कति मातृभाषाहरूको भाषा त भाषिक विकास त भाषा वैज्ञानिक लगाएर गरिदिए, तर लोकले प्रयोगै गरेन। त्यति
सिक्किम नै हेरौँ न, सिक्किममा सन् 1975मा भारतमा विलय हुँदा र त्यस पछाडि पनि 12वटा भाषालाई चाहिँ त्यहाँ सरकारी प्रयोगकै भाषा भनेर संरक्षण गरिएको थियो। पछि त्यो 5वटा भाषा विलोप भए, 7वटा रहे। अहिले 7वटा उल्लेख भए पनि जम्मा जम्मै त्यहाँ 3टा भाषा प्रयोग हुन्छ, नेपाली, लेप्चा र अङ्ग्रेजी मात्रै, हिन्दी, लिम्बू पनि भनेको बहुसङ्ख्यक रूपमा प्रयोग गर्ने भनेपछि त्यो खालि संरक्षण मात्रै त होइन।
लिम्बू पनि बहुसङ्ख्यकै भन्नु हो। त्यसैले गर्दाखेरि के हुन्छ भने सरकार मात्रै लाग्यो त्यो मातृभाषीहरूमा चाहिँ आफ्नो भाषा विकास गर्नुपर्छ भन्ने कुरा उनीहरूको सरकारको भावनासँग मिलेन भने पनि लेनिनकै अनुभवबाट त्यो त्यति सफल हुँदो रहेछ। अनि अर्कोतिर मातृभाषीहरू त लाग्यो तर सरकारले चाहिँ आँख कानमा तेल हाल्यो भने पनि फेरि मातृभाषा विकास हुन सक्दैन। त्यसैले वास्तवमा के भने यो मातृभाषीहरू र सरकार दुइटैको चाहिँ के भने वेभलेन्थ मिल्नु पर्यो। त्यो दुईजना दुवै नै पक्ष यो देशका जति मातृभाषाहरू छन् ती सबै एउटा जैविक विविधताका तिनीहरू लक्षण हुन् र ती हरेक मातृभाषामा आफ्नो आफ्नो सौन्दर्य हुन्छ, आफ्नो आफ्नो किसिमको विज्ञान हुन्छ र त्यो विविधतालाई संरक्षण गरिदिनु भनेको यो मानव जातिको एउटा ठुलो संरक्षण हो र विश्व सम्पदामा हामी निकै ठुलो योगदान गर्छौँ भन्ने कुराको अवधारणा चाहिँ सरकार चलाउनेहरूसँग पनि आउनु पर्यो। त्यस्तो आएको देखिँदैन।
हाम्रो सन्दर्भमा चाहिँ यो अलि बढी कुलुषित चाहिँ यो राजनीति प्रभावी भयो। भन्नलाई के भनिन्थ्यो भने 240 वर्षसम्म एउटा जाति, एउटा भाषा, एउटा संस्कृति, एउटा रहनसहन, पहाडे पर्वते अहङ्कारवाद भनेर त्यो राजनीतिक शब्दावली भए पनि एक अर्थमा त्यो होला पनि, तर त्यसरी मुर्जाएर थिचोमिचो गरे पनि त्यसरी त निषेध त गर्न सकिने रहेछ नि।
वास्तवमा कस्तो भने त्यो अचम्म लाग्दो कुरो किन त्यो कसैले थिचेर त्यो मातृभाषा थिचिने पनि होइन रहेछ। तर राज्यले चाहिँ के भने अरू मातृभाषा छैनन्, एउटा भाषा मात्रै छ भन्ने सम्झियो भने त्यसका केही अप्ठ्याराहरू पनि आउँछन्। जस्तो चाहिँ किन अरू भाषा छैनन् भनौँ भने एउटा भाषामा मात्रै को विकासमा कुरा गर्यो, अरू मातृभाषाहरूको चाहिँ कानैमा तेल हालिदियो भने र कहिलेकाहीँ त विरोधी गतिविधि पनि हुन्छन्। जस्तो विरोधी अब के भने नेपालमा नेवारी भाषामा समाचार 21 सालसम्म कहिलेसम्म थियो, सरकारले पञ्चायत सरकारले के भने नेवारी भाषामा समाचार भन्न बन्द गरिदियो। नेवारी भाषामा समाचार बन्द गर्नु त नेपाली भाषा विकास हुने पनि होइन र नेवारी भाषा समाचार भन्दा नेपालीलाई त्यसले कमजोर बनाउने नै होइन। नेपालका जति मातृभाषाहरू छन् तिनीहरूलाई सबैलाई सबल बनायो भने नेपाली सबभन्दा बलियो हुन्छ भन्ने चाहिँ यो विश्वास, यो अवधारणा नभएर यो चाहिँ एउटा मातृभाषीहरू विकास गरेर फुट हुन्छ र राष्ट्रिय एकतामा खलबल हुन्छ भन्ने उनीहरूको जुन एउटा अवधारणा जुन हो त्यो प्राकल्पनाले गर्दाखेरि मातृभाषाहरूप्रति चाहिँ एउटा एक प्रकारको धृतराष्ट्र नीति राख्ने प्रवृत्ति
त्यति बढी पनि छैन होला हामीले विश्व अनुभव हेर्ने हो भने। हुन त अब तपाईँ आफै भाषा वैज्ञानिक हुन्छ,
हो। तपाईँ यहाँले भन्नुभएको रहेछ विश्व अनुभव हेर्नु हो भने त्यति बढी छैन भन्न पनि मिल्छ, किनभने जस्तो संसारमा सबभन्दा बढ्ता मानव अधिकारको रक्षा गर्ने भनेर अमेरिकाले आफूलाई भन्छ। अमेरिकामा झन्डै 200 मातृभाषाहरू छन्, तर अमेरिकामा को नीति हेऱ्यो भने सबै मातृभाषाको बराबर सहयोग गरे जस्तो देखिन्छ पनि वास्तवमा चाहिँ अङ्ग्रेजीलाई जति पुट दिएको छ त्यसैले अङ्ग्रेजीले अरू सबै मातृभाषाहरूलाई चाहिँ खाइदियो र खाइरहेको छ भन्ने खालका कुराहरू अमेरिकामै अमेरिकन सरकारको विरुद्ध नै पनि आइरहेका छन्।
त्यो
त त्यसैले गर्दा
नोम चोम्स्कीले सबभन्दा ठुलो बुलन्द नारा ल्याइरहेछ नि।
नोम चम्स्की त अहिले मुखर भएर आएका हुन्, यी समाज भाषा विज्ञानसँग ती त्यति धेरै सम्बन्ध राख्ने होइनन्, उनको भाषा विज्ञान अर्कै किसिमको हो। तर पनि यी कुराहरू ती मातृभाषीहरू मातृभाषाको विकास गर्न चाहिँ हामी नेपालमा पो मातृभाषीहरू सचेत छैनन्, अमेरिकामा सचेत पनि छन्, सबै उहाँ सचेत नहुने, तर ती सचेत भए पनि सरकारले जुन किसिमको अङ्ग्रेजी भाषामा बढ्ता जुन पुठ दिएको छ त्यसले गर्दा ती मातृभाषाहरू चाहिँ क्रमशः शिथिल हुने र छायामा पर्ने स्थिति चाहिँ अमेरिकैमा छ। त त्यसै
त्योभन्दा बढी डाक्टर पोखरेल जस्तो ल्याटिन अमेरिकामा हेर्ने हो भने त्यहाँ त आदिवासी बाहुल्यताका दृष्टिकोणले संसारको एउटा आदि क्षेत्र हो रियो दी जेनेरियो भनेर आज पनि हामी त्यसलाई अलङ्कार गर्छौँ।
विविधता
तर त्यहाँ फ्रान्सको, पोर्चुगलको, इङ्ल्यान्डको र स्पेनको यी चारवटाको उपनिवेशका कारणले त्यहाँ कुनै पनि मातृभाषा छैनन्।
स्पेन
ब्राजिलमा ब्राजिलियन भाषै करिब बोलिँदैन, पेरुमा पेरुवियन भाषै बोलिँदैन, अर्जेन्टिनामा अर्जेन्टिनियन भाषै बोलिँदैन। किन बोलिँदैन भन्दा उपनिवेशले टोटल वाइप आउट, निषेध नै गरिदियो, त्यस्तो त छैन नि हामी कहाँ।
त्यस्तो चाहिँ होइन, किनभने नेपाल उपनिवेश होइन, नेपाल कसैको उपनिवेश भएन र त्यसैले विदेशको आएको मातृभाषाले गर्दा नेपालको मातृभाषालाई थिच्यो वा थिच्ने नीति त यहाँ आएन। त्यस्तो खालको त्यस्तो आएको भएदेखि फरक स्वरूप हुन्थ्यो होला जस्तो। तर भारतमा अङ्ग्रेजी भाषा अङ्ग्रेजीहरूले शासन गरे, अङ्ग्रेजीलाई जति पुट अरूलाई दिएनन् र त्यहाँ मातृभाषाहरूको विरुद्ध उनीहरूले अङ्ग्रेजीलाई अब के अरे प्रश्रय दिए। त्यसले गर्दा भारतमा चाहिँ के भने मातृभाषाको विकासमा चाहिँ अलिअलि शिथिलता त भयो, तर चाहिँ के भने अहिले भारतमा झन्डै 850 जति मातृभाषा छन् भन्ने भन्छन् भाषा वैज्ञानिकहरू। ती 850 मातृभाषाहरू तिनीहरूलाई जुन किसिममा अहिले यति बेलाको भारत सरकारले सबै मातृभाषाको विकासका लागि सकारात्मक छ भारत लागि पनि राखेको छ। त्यहाँको CIIL भन्छन्, भारतीय भाषा संस्थान, सेन्ट्रल इन्स्टिच्युट अफ इन्डियन ल्याङ्ग्वेजले कसरी भारतका बेग्ला बेग्लै मातृभाषाहरूको कसरी विकास गर्नुपर्ने भन्ने एउटा बेग्लै संस्था छ। त्यस्तो संस्था चाहिँ नेपालमा भएन। कुनै एउटा नेपालका मातृभाषाहरूको कुन ढङ्गले विश्व विकास र समन्वय गर्नुपर्छ भन्ने किसिमको दृष्टिकोण राख्ने एउटा संस्थाको चाहिँ खाँचो छ। अब यहाँ संस्थै भयो भने पनि के हुन्छ भने एउटा एकाडेमी बनायो अनि राजनीतिक भागबन्डा गर्यो। अब ती चाहिँ के भने विश्वविद्यालयमा त्यसका खली खाएका त्यसका समर्थ प्राध्यापकहरू एकातिर हुन्छन् अनि कुन कोटामा को चाहिँ कसलाई विद्वान बनाएर अगाडि देखाउनुपर्छ, लगेर तिनीहरूलाई कुर्सी चाहिँ भरिन्छ, समोसामा आलु चाहिँ भरिन्छ, त्यो आलु चाहिँ बासी हो कि काँचो हो कि कुहेको त्यो छुट्याउने चलन छैन। त्यसैले गर्दाखेरि यहाँ एउटा भाषा एकाडेमी नै बन्यो भने पनि हाम्रा सरकार चलाउनेहरूले त्यो ती मातृभाषाहरूको न्याय गर्ने किसिमले या नेपाली भाषाकै पनि न्याय गर्ने किसिमले काम गर्ने, धेरै जसो नेपाली भाषालाई पनि अप्ठ्यारो पार्नेमा त्यो नेपाली भाषाकै मान्छेहरू पनि नजानेर उनीहरू सक्रिय
नजानेर मात्रै होइन डाक्टर पोखरेल, प्रायोजित रूपमा
होइन, प्रायोजित त अरूको होला तर नजानेर नै मान
होइन, ती पात्रै विश्वविद्यालयका, एकाडेमीका अथवा पाठ्यक्रम विकास केन्द्रका पात्रहरूलाई पनि प्रयोग गरेर गरिएका प्रमाणहरू आउन थालिसकेका छन् पुस्तकमा।
ती हुन चाहिँ नजानेरै हो। अनि अब म चाहिँ अब जुन ठाउँबाट बसेर नेपालका मातृभाषाहरू र नेपाली भाषालाई हेरिराखेको छु, त्यो ठाउँबाट हेर्दाखेरि जे काम गरिराखेका छन् त्यो गर्नेहरूले राम्रै गरौँ भनेर थाल्या हो, तर त्यो एकपक्षीय भयो, नजानेरै त्यो भएर। तर अब त्यो सरकारी संयन्त्र जुन ढङ्गले लागिराखेको छ त्यसले गर्दाखेरि हुन चाहिँ नेपाली मातृभाषालाई पनि अप्ठ्यारो पार्ने, त्यो अलोकप्रिय बनाउने र खाल्डा हाल्ने कुरातिर नै थुप्रै भाषा प्रेमीहरूकै काम पनि लागिरहेको छ। अब जस्तो अरू मातृभाषा पनि त्यस्तो खालको कुरा चाहिँ छ। म चाहिँ के भने जुन मान्छेहरू लागिरहेका छन् त्यो मातृभाषा जुन किसिमले आफू विकास गरौँ भन्ने आफ्नो तर्फबाट लागिरहेका छन्, तिनीहरू चाहिँ नेपाली भाषा खोरन्डो होस् या तलतिर झरोस् या दुब्लो होस् भनेर त्यो विचार लागेका चाहिँ होइनन्, नजानेर हो मेरो विचारमा।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी भाषा वैज्ञानिक प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलसँग भाषाको सन्दर्भलाई जोडिरहेका छौँ। हामी त्यो क्रमलाई फेरि पनि जोड्दैछौँ। डाक्टर पोखरेल, जस्तो अब यो भाषा भन्या के हो भनेर मैले भने त्यो बडा विराट प्रश्न हुन्छ। संवादको शैली मात्रै हो कि?
प्रश्न चाहिँ वास्तवमा के भने अलि यो प्रश्न भनेपछि भाषा के हो भन्नु चाहिँ अलि दार्शनिक प्रश्नमा पुग्छ। भाषामा चाहिँ वास्तवमा चाहिँ के हो भने एउटा चाहिँ अरू सम्पूर्ण प्राणीहरू जन्तुहरूसँग मान्छेलाई छुट्याउने एउटा सङ्केतहरूको सङ्गठन हो। अब दार्शनिक भयो। अनि त्यसैले अरू सारा जाति त्यही बाँदरहरू र अरू चिम्पान्जीहरूसँग चाहिँ नभएको जुन किसिमको के अरे मान्छेहरूसँग त्यो, तर त्यो सङ्केतहरूको व्यवस्था हो। एउटा शब्द भन्नु सङ्केत हो, एउटा वर्ण भन्नु सङ्केत हो, एउटा वाक्य भन्नु सङ्केत हो, सङ्कथन भन्नु सङ्केत हो र सम्पूर्ण टेक्स्ट वा पाठहरू र कृतिहरू भन्ने सङ्केत हो। र त्यसैले त्यो एउटा सङ्केतले अर्को सङ्केत हो। जस्तो संस्कृतमा चाहिँ तीनवटा वचन थिए, एक वचन, दुई वचन, बहुवचन। तीनवटा वचन हुँदा त्यहाँ बहुवचन शब्दको जे अर्थ हो वा एक वचनको जे अर्थ हो, नेपालीमा दुईटा मात्रै वचन छ। अब यहाँ चाहिँ बहुवचन भन्नुको एउटै अर्थ होइन। संस्कृतमा चाहिँ बहुवचन भने चाहिँ बहुवचन भनेपछि एक वचन र दुई वचन होइन भन्ने अर्थ हो त्यो बहुवचनको। भने बहुवचन शब्दै नेपालीमा चलेको छ, तर त्यो नेपालीमा बहुवचन भने के हो त भने एक वचन चाहिँ होइन हो। त त्यसैले गर्दा दुईटै एक वचन र दुई वचन होइन भन्नु र एक वचन चाहिँ होइन भन्नु एउटै कुरो हुँदैन। यसैले गर्दाखेरि त्यो सङ्केत एउटै शब्द त त्यही ए उसो एउटै बहुवचन चलेको छ, तर त्यसको त्यो के भने त्यो अर्थ चाहिँ फरक फरक हुन्छ।
यो धेरै दार्शनिक पक्षमा भन्दा पनि अब यो आजकै समसामयिकतामा फेरि फर्क्यौँ।
दार्शनिक
भाषा बुढा मरे भाषा सरे भन्ने लोकोक्ति पनि छ र भाषा जति वर्ष अगाडि जति थियो त्यति छैन। पछिल्ला केही वर्षमै हजारौँ भाषाहरू विलोपीकरण भएका छन् र अझै हुँदैछन्, हुन्छन् पनि।
हजुर,
त्यसैले अब भाषाको विशेष नीति संरक्षण एउटा ढलोनी बनाएर मात्रै त रोक्न सकिँदैन होला।
केही चाहिँ रोक्न सकिन्छ। जस्तो यति बेला कुसुन्डा भाषा बोल्न जान्ने नेपालमा दुईजना छन्। एकजना त तर कुसुन्डा चाहिँ त्यो कुसुन्डा लोग्ने मान्छे छैनन्, कुसुन्डाका छोरीहरू छन्। एकजना ज्ञानीमैया सेन भन्ने छन् देउखुरीमा, एकजना छन् कमला खत्री भन्ने रोल्पामा। यी दुईजना छन्, तिनीहरूको पारस्परिक झन्डै दिदीबहिनीको साइनो हो, दुईवटा बाबुका छोरी हुन् ती। तर के भने तिनीहरूलाई अब बोल्न, अब ज्ञानीमैयाले चाहिँ 10 वर्षको उमेरमा वन छोडेको कुसुन्डाहरू त वनमा बस्ने जाति हुन्। ती वनमा बस्ने जातिहरूलाई के भने त्यो मातृभाषाको आफ्नो सौन्दर्य के हो भने कुसुन्डा भाषामा हरियो भन्ने रङै हुँदैन। रमाइलो कुरो त्यो चाहिँ, किनभने त्यो त वनमै बस्ने हुनाले हरियो त रङै होइन, अर्थको चाहिँ रङ हो, हरियो रङै होइन, बडो रमाइलो छ नि। अनि यो खालको विलक्षणता र अनेक विलक्षणता भएको त्यो कुसुन्डा भाषा रोल्पामा बस्ने कमला खत्री र ज्ञानी मैयासँग बस्ने मेरो एकजना चेला भोजराज गौतम भन्ने भाषा विज्ञानमा एमए गरेका मेरो चेलालाई मैले ज्ञानी मैया सेनका छिमेकमा राखेँ 6 महिना जति र उनलाई नेपालमा कुसुन्डा भाषा बोल्न सिकाएँ र उनले कुसुन्डा भाषा बोल्न अहिले बोल्न सक्ने दुईजना भने नि भोजराज समेत गन्दा 3 जना हुन्छन् कुसुन्डा भाषा फरर बोल्न सक्ने। र उनले के गरे भने 20 घन्टाको ज्ञानी मैयाको भाषालाई उनले अभिलेख गरेका छन्। र यसरी मातृभाषालाई त पूर्ण रूपमा कसरी जोगाउन सकिन्छ, अब त्यसको चाहिँ उनी अब काम के गरिरहेका छन्, त्यसको कसरी वर्णनिर्धारण त भइसकेको छ, त्यसको अब शब्दकोश बनाउन लागिरहेका छन्, त्यसको व्याकरण बनाउन एउटा हामीले 3 महिना भाषा विज्ञान विभागमा 3जना कुसुन्डाहरूलाई ल्याएर हामीहरूले एउटा व्याकरण पनि प्रकाशित गरेका छौँ 2005 इस्वीमा। त यसरी संरक्षण नासिनुबाट अब फर्काएर फेरि उस्तै मातृभाषा बनाउनलाई पनि असम्भव चाहिँ होइन, किनभने हिब्रू भाषा पहिले पाठ थियो, कुनै बेला बोलिन्थ्यो, पछि त त्यो किताबहरूमा मात्रै जोडियो, किताबमा मात्रै सीमित भएको हिब्रू भाषालाई जब इजरायल देश बन्यो त्यो किताबमा सीमित भएको हिब्रू भाषालाई अब मातृभाषाको रूपमा फर्काइयो। यसरी यस्ता कामहरू गर्न सकिन्छ,
त्यहाँभित्र चाहिँ अब त्यो यहुदी पन्थ र त्यसको त्यो राजनीति हाबी भएर बलात् भए पनि, त्यो बलात् मात्रै पनि होइन, एक प्रकारले त्यसप्रतिको त्यो एकदमै अतिरञ्जित मोह भएर पनि हो।
बलात् पनि होइन। होइन, अतिरञ्जित भन्दा पनि आफ्नो मातृभाषा, आफ्नो संस्कार, आफ्नो संस्कृति र आफ्नो परम्परा र आफ्नो राष्ट्रिय एकताका प्रतीकहरूको कसरी जगेर्ना गर्ने, कसरी तिनीहरूको विकास गर्ने र कसरी तिनीहरूलाई आत्मसात गर्ने भन्ने यो प्रेम चाहिँ जससँग छ त्यसले सक्छ।
हिब्रूका विषयमा त एउटा कथन नै छ नि, बालुवामा मात्रै अक्षर लेखेर सीमित भएको त्यो भाषा आज नेपालमा, नेपाल जस्ता कैयौँ देशहरूले हिब्रू सिकेर इजरायल जानुपर्छ।
हो नि, हो नि त। त्यसैले गर्दा लोप भइसकेको भाषालाई पनि फर्काउन सकिन्छ। अर्कोतिर संस्कृत भाषा भन्नुहोस्, संस्कृत भाषा चाहिँ के हो भने ऋग्वेददेखि संसारको सबभन्दा पुरानो समृद्ध भाषा ऋग्वेद एकातिर, त्यो ऋग्वेददेखि आजसम्म संस्कृतका पाठहरू अहिले चाहिँ कृतिहरू पाइन्छन् निरन्तर रूपमा।
ग्रन्थ
एउटा यति समृद्ध भाषा चाहिँ विश्वमा अर्को कुनै पनि छैन संस्कृत जतिको। तर संस्कृत भाषा सार्वजनिक बोलचालमा त छैन, पाणिनीकै पालामा पनि थिएन।
किन भएन त?
किन भएन भन्ने त कारण म भनौँला, पाणिनीकै पाला पनि थिएन।
ए
र पाणिनीले जुन बेला उनले आफ्नो व्याकरण बनाए अष्टाध्यायी, विश्वको सबभन्दा अचम्म लाग्दो र सबभन्दा वैज्ञानिक व्याकरण हो पाणिनीको, जसबाट नोम चोम्स्की पनि प्रभावित भएका छन् र ब्लुमफिल्डले प्रशंसा गरेका छन् र विश्वका मानिस त्यो अचम्म लाग्दो चिज हो भने झन्डै 4000वटा बीजगणितीय सूत्रका आधारमा सम्पूर्ण वेददेखि लौकिक संस्कृतको वाङ्मयका सम्पूर्ण संस्कृत भाषालाई बनाउन सकिएको छ सूत्रहरू सूत्रबद्ध। यो एउटा अचम्म लाग्दो कुरो पाणिनीको व्याकरण बन्यो। तर पाणिनीले नै पनि त्यहाँ के भनेका छन् भने यो संस्कृत भाषामा जुन बेला विवाद हुन्छ त्यति बेला चाहिँ पण्डितहरूलाई सोध्ने भनेका छन् उनले। आर्ष प्रयोग, भने त शिष्ट प्रयोग भने। अब तर भाषा विज्ञानमा चाहिँ के हुन्छ भने जब के भने अब एउटा कुनै चामलिङ भाषामा चाहिँ सबभन्दा राम्रो चामलिङ भाषा बोल्ने को त भन्यो भने जुन मान्छे चामलिङ गाउँको बिचमा छ, जुन मान्छे अरू मातृभाषासँग बिटुलिएको छैन, जो चाहिँ आफ्नो जन्मथलो छोडेर 5 वर्षभन्दा बाहिर गएको छैन, वरिपरि चामलिङै भाषा बोल्नेहरूको त्यो नाभि क्षेत्रमा बसेको जुन मान्छे हो त्यसले कसरी बोल्छ चामलिङ, त्यो चाहिँ आदर्श चामलिङ जान्ने हो भनेर मानक चाहिँ चामलिङ उसले जान्दछ।
मानक
चामलिङको पण्डित होइन, ठुलो डिग्री पाएर पिएचडी गरेको छ तर चामलिङ आउँदैन भने त्यसलाई विद्वान मान्ने।
नेपालीकै सन्दर्भमा पनि
तर संस्कृत चाहिँ कस्तो भने संस्कृत चाहिँ संस्कृत मातृभाषा बोल्नेहरू कहाँ पुगेर तिनीहरूसँग चाहिँ मानक चाहिँ संस्कृत त्यहाँ छ भनेर पाणिनीले देखाएनन्। पाणिनीले संस्कृतमा जब समस्या हुन्छ आर्ष संस्कृतका कुरा गर्नु पर्यो, मानक संस्कृतको कुरा गर्नु पर्यो, पण्डितहरूलाई सोध्ने भनेपछि नै के भने यी दुईटा धारहरू जुन पाणिनीका पालासम्म आउन्जेल बोलचालमाबाट संस्कृत फुत्किसकेको
किन फुत्क्यो भन्ने प्रश्नका लागि चाहिँ त्यो क्लिष्ट भएर कि
थियो। क्लिष्ट भएर होइन, क्लिष्ट भएर होइन। वास्तवमा चाहिँ के हो भने जस्तो वैदिक संस्कृत पनि संस्कृत भाषा हो, बोलचालको संस्कृत पछि लौकिक संस्कृत पनि संस्कृत भाषा, संस्कृतका आधारभूत रूपमा दुईटा भेद यति बेला देखिन्छ। त संस्कृत चाहिँ वास्तवमा चाहिँ के हो भने यी दुईटै चाहिँ के भने पाठहरूमा, कृतिहरूमा मात्रै देखिन्छ। धन्न पाणिनीले अष्टाध्यायी बनाइदिएर वैदिक संस्कृतदेखि पाणिनीय संस्कृत वा लौकिक संस्कृतको पनि व्याकरण उनले बनाइदिएर संस्कृत भाषा अहिले मृत होइन। संस्कृत भाषा बोल्न जसुकैले सक्छन्, चाहियो भने पढ्यो, अष्टाध्यायी पढ्यो भने होइन, जहाँ पनि संस्कृत भाषा अहिले फरर बोल्न सकिन्छ।
युरोपमै विश्वविद्यालयमा पढाइ हुन्छ नि।
भनेपछि मृत भाषा चाहिँ हुन पाएन। अब संस्कृत भाषा के हो आधारभूत रूपमा चाहिँ के हो भने दुईटा शब्द छन् संस्कृतमा, एउटा संस्कृत, एउटा प्राकृत। प्राकृत भने राजा प्रकृति रञ्जनाथ, प्रकृति भने जनता, जनताले बोल्ने सर्वसाधारण लौकिक बोलचालमा सीमित भएको जुन भाषिक भेद हो त्यसको नाम चाहिँ प्राकृत। जुन चाहिँ संस्कृत तिनै बोलचालमा बोलिने जुन भाषा मातृभाषाहरू हुन् तिनीहरूबाट मानकीकृत गरिएको अर्थात् संस्कार गरिएको नामै संस्कृत जुन भाषा हो त्यो चाहिँ संस्कृत हो नि त। त्यसैले प्राकृत सँगसँगै संस्कृत हिँडिरहेछ र यस कारणले गर्दाखेरि प्राकृतको रूपमा चाहिँ संस्कृत जिउँदैछ। त त्यो प्राकृत भाषाबाट नै मानकीकरण गरेर व्यापक बोलचालमा आउने जुन भेद हो त्यसको नाम संस्कृत। जस्तो संस्कृत, जस्तो अहिले हामीले नेपालीका उदाहरण हेऱ्यौँ भने नेपाली भाषा त थुप्रै ठाउँमा बोलिन्छ नि, दार्जिलिङमा बोलिन्छ, नेपालका बेग्ला बेग्लै ठाउँमा बोलिन्छ, सबैतिरको बोलचालको नेपाली त एकनासको छैन। त मानक नेपाली भन्ने गोर्खापत्रको नेपाली वा के अरे त मान्छेले नेपाल टेलिभिजनको नेपाली त कसैले पनि बोल्दैन नि। त त्यसैले गर्दाखेरि गोर्खापत्रको नेपाली वा मानक त्यो उसको टेलिभिजन नेपाल टेलिभिजनको जुन नेपाली हो त्यो चाहिँ संस्कृत नेपाली भयो, अब संस्कार गरिएको। प्राकृत नेपाली बोलचालमा सीमित नेपाल त दार्जिलिङको नेपाली पनि हो। त्यसैले यी अनेक भेदहरूबाट मानकीकृत गरेर विकास भएको जुन नेपाली हो मानक नेपाली त्यो चाहिँ संस्कृत नेपाली हो। बोलचालमा सीमित मात्रै नेपाली त प्राकृत नेपाली हो नि त,
के गर्ने भन्ने शब्दलाई के गर्ने, के गर्ने त हो, क्यार्ने त जे पनि भन्छ नि।
हो नि त। किसिम कति छ काँडाको भने, काँडाको भने कहाँबाट आएको लेख्न चाहिँ त्यस्तो पऱ्यो, बोल्दा पनि।
पर
त्यसैले मानकीकरण मानकमा चाहिँ कहाँबाट आएको चाहियो, बोल्दा त कहाँबाट आएको भनेर पनि काम चल्छ। त्यसैले मानकीकृत जुन भेद हो त्यो चाहिँ एकताको प्रतीक हो। त्यो व्यापक नेपालीहरू विविधतामा मानक नेपाली भने चाहिँ सबै नेपाली भाषा बोल्ने र पढ्नेहरूको मानक भेद हो, सबैको एकताको प्रतीक।
अब राजनीतिसँग जोडौँ, 6वटा प्रान्तको प्रस्तावना छ, त्यहाँ भाषिक रूपमा आफ्नो आफ्नो बाहुल्यता होला। अहिले प्रस्तावित गरेको प्रान्त एकमा राई लिम्बूको बाहुल्यता नभए पनि उनीहरू बढी छन्, खस आर्य त छँदैछन्, तलतिर कोचहरू पनि छन्।
हजुर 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 हजुर
2 नम्बरमा मैथिली र भोजपुरीको बाहुल्यता छ, 3 नम्बरमा नेवार बाहुन क्षेत्रीहरू र तामाङहरू छन्, 4 नम्बर प्रान्तमा अलिअलि मगर छन् उत्तरतिर, तलतिर थारू छन् र बाहुन क्षेत्रीहरू छन्, 5 नम्बरमा मगर र खस छन् र 6 नम्बरमा पनि त्यस्तै त्यस्तै छ। अब यो भाषा, राज्यको भाषा के हुन्छ, स्थानीय भाषा के हुन्छ, प्रान्तको भाषा के हुन्छ, के गर्यो भने भाषा पनि जिउँदो रहन्छ, मान्छेको अपनत्व पनि हुन्छ।
राम्रो। वास्तवमा के हो भने नेताहरू जुन अग्रपङ्क्तिमा त्यो भाषाको निर्णय गर्न लागिरहेका छन् तिनीहरूले चाहिँ के भने भाषा वैज्ञानिक ती जान्दैनन् पनि, भाषा वैज्ञानिकलाई सोध्दैनन् पनि।
एउटा कहाँबाट चिट्ठा परेर त्यो गोपाल ठाकुर पहिले संविधान सभाको सदस्य भएको थियो, भाषा विज्ञानमा एमए गर्ने मान्छे। त्यसपछि अर्को मान्छे ऊ पनि अब दोस्रो संविधान सभामा छैनन्। र त्यसरी के भने भाषा वैज्ञानिकहरूलाई यो भाषा सम्बन्धी निर्णय चाहिँ गर्न उनीहरूलाई सामेल गर्नुपर्ने नि, त्यो नेताले चाहिँ टुङ्गो लाग्ने भएदेखि त भाषिक समस्या आउन सक्ने सम्भावनाहरू छन्। यहाँले भन्नुभएको कुरा जस्तो के भने अब जस्तो पूर्वतिर अहिले प्रस्ताव गरेकोमा चाहिँ झगडा हुँदैछ, यो वास्तवमा धमिलो भइराखेको बेला सङ्लिया त छैन, तर झन्डै यो जुन अहिलेको बनाएको छ प्रदेश हो, झन्डै यति बेला स्थिर होला, सङ्लो पानी हुँदा केही घटपट धेरै फरक पर्दैन होला। र तपाईँले जुन भन्नुभयो किराँत क्षेत्र भनेर एउटा प्रदेश किराँत क्षेत्र भयो भने
सिरजङ्गा क्षेत्र भने पनि भाषिक रूपमा
नाम जेसुकै राख्नु, राजनीतिक नाम खुसीको सबैलाई एकता सुहाउने जुन हो नाम जे राखे पनि किराँत क्षेत्रभित्र चाहिँ के भने लिम्बू, याक्खा र राई भाषाहरू छन्। त लिम्बू, याक्खा र राई भाषाहरूमा चाहिँ के भने लिम्बू भाषा दुईटा भेदमा छ आधारभूत रूपमा, एउटा छथरे लिम्बू छ, छथरतिर धनकुटामा बोलिने एउटा लिम्बू भाषा, बाँकी त्यो लिम्बूमै पनि अरू मेवा खोलातिर ताप्लेजुङतिर बोलिने बेग्लै, फेदाप यता तेह्रथुमतिर बोलिने बेग्लै र यता उसमा चाहिँ के भने पाँचथरतिर बोलिने बेग्लै। पाँचथरको भेदलाई र सिक्किमको भेदसँग जोडेर पाँचथरको भेदलाई चाहिँ मानक लिम्बू भनिन्छ। त त्यो लिम्बू भाषामा पनि आफ्ना भेदहरू छन्, जस्तो छथरे भाषा बोलेकोले अर्काले बुझ्दैन र अरू भाषा बोलेको चाहिँ नपढेको छथरे छ भने बुझ्दैन।
लिम्बू त परको कुरा भयो, यहाँ असनको नेवारले भक्तपुरको बुझ्दैन, भक्तपुरकोले पनौतीको बुझ्दैन,
लिम्बूका कुरा म भन्दैछु। अर्को याक्खा हो नि, अब जस्तो उसको अर्को याक्खा भाषा छ, त्यो याक्खा भाषा चाहिँ के भने धनकुटामा उसकोमा सङ्खुवासभामा बोलिन्छ। त्यो याक्खा भाषा चाहिँ त्यो लिम्बूको पनि होइन, त्यो बेग्लै छ, त्यो दुईवटा छन्। अर्कोतिर चाहिँ राई भाषाहरू चाहिँ कम्तीमा 32 किसिमका परस्पर अबोधगम्य, एउटाले बोलेको अर्काले नबुझ्ने झन्डै 32वटा जति राई भाषाहरू छन्। राई नाम सबैको एउटै हो, तर ती भाषा एउटाले बोले अर्काले बुझ्दैन। जब त्यसो भएपछि के भने परस्परमा एउटा लिम्बूले याक्खाले र एउटा राईले अर्को राईसँग बोल्नु पर्यो भने नेपाली बाहेक अर्को उनीहरूको सार्वजनिक सम्पर्क भाषै हुन सक्दैन।
सम्पर्क भाषा छैन,
किराँत क्षेत्रको कुरो जहाँ खसान भनौँ सुदूरपश्चिम जुन बनाएको छ त्यो त्यसभित्र त नेपाली नै को होला, त्यहाँको अलिकति फरक या डोट्याली होला वा कुनै एउटा नाउँमा त्यहीँ विकसित होला।
डोटेली खालको होला, अरू होला।
त्यो एउटा अहिले डोट्याली भाषा भनेर जुन किसिमको काम गरिराखेका छन् त्यहाँ, भन्न त त्यो अछामी बोलेको त अछामीले बोलेको त डोट्यालीले पनि बुझ्दैन र डोट्यालीले अछामी बुझ्दैन, तर पनि एक किसिमको काम मानकीकरणको काम डोट्यालीमा गरिराखेको छ डोट्याली नाउँले। जे होस् कुनै एउटा मातृभाषा सम्पर्क भाषाको रूपमा त्यहाँ विकास होला। त्यो क्षेत्रमा झन्डै एउटा यज्ञेश्वर निरौलाले गरेको जुन अनुसन्धान हो त्यो हेर्दाखेरि अहिले 11-12वटा बेग्ला बेग्लै मातृभाषाहरू छन् त्यहाँ। त ती 11वटा मातृभाषाहरू भए पनि व्याकरणका दृष्टिले 11-12वटा छन्, तर ती भाषा चाहिँ के भने एउटाले बोलेको अर्काले बुझ्छ, बोल्न चाहिँ आफ्नो आफ्नो किसिमकै बोल्छ। अब जस्तो तराईको मैथिली भाषीले बोलेको नेपाली, मैले खाइलिएँ भनेको नेपाली र त्यो उसको किराँतीले बोलेको मैले खाइ पठाएँ भनेको नेपाली वा के अरे उसको नेवारले बोलेको मैले खाएर ल्याएँ भन्ने नेपाली एउटै होइन, तर पनि बोलेको बुझिन्छ। ठिक त्यसै गरी सुदूरपश्चिममा ती बेग्ला बेग्लै मातृभाषाहरू हुन त बेग्ला बेग्लै भाषा हुन्, तर तिनीहरूले एउटाले बोलेको अर्कोले बुझ्छ र अलिकति बुझिने भेदमा तिनीहरू बोलिरहेका छन्। एक प्रकारको मानकीकरण त्यहाँ भइरहेछ, त्यहाँ चाहिँ चल्छ। अब अर्को मगरातमा हेऱ्यो भने मगर भाषा चाहिँ जम्मा चार किसिमका छन्, तीन किसिमका छन्। एउटा चाहिँ यो रुकुम रोल्पा र पश्चिम बागलुङमा बोलिने जुन मगर हो त्यसलाई उनीहरू मगर पाङ भन्छन्, मगर खाम पनि भन्छन्। त्यो एउटा मगर छ, त्यो झन्डै किराँतीसँग मिल्छ धेरै। अर्को पूर्वतिर यो पाल्पा स्याङ्जामा बोलिने जुन हो, जुन मगर भाषा हो, गोर्खातिर बोलिने भाषा चाहिँ यो पूर्वी मगर हो, ढुट भन्छन् तिनीहरू भाषालाई। अनि अर्को काइके भन्ने डोल्पामा बोलिने अर्को मगर छ, त्यो झन्डै तिब्बतीको भाषिका हो, जाति चाहिँ मगर हो। त यसैले गर्दाखेरि यी भेदभित्र अझ मगर खामभित्रै पस्यो भने पनि रोल्पा रुकुमभित्र पनि त्यो गमाले खामले बोलेको कसैले पनि बुझ्दैन, त गमाले भेद बुझ्दैनन्। पर्वतीहरूभन्दा बढ्ता बुझिन्छ, सेसीहरूभन्दा अलि सजिलो छ। तर यसै गएपछि सबै मगरहरूका बिचमा पारस्परिक सम्पर्क गर्नु पर्यो भने कुन भाषामा कुरा गर्ने त भनौँ भने सम्पर्क भाषा फेरि पनि नेपाली हुने सम्भावना छ। यसरी रमाइलो कुरो कस्तो छ भने जुन नेपाली भाषा चाहिँ आधारभूत रूपमा विकास भएको चाहिँ नेपालीहरूले होइन, नेपाली मातृभाषीहरूलाई त नेपाली बोलेकै छ, चाहिएको छैन। यी परस्पर सम्पर्कका लागि अन्य मातृभाषीहरूले नेपाली भाषाको विकास गरे। सम्पर्क भाषा नेपाली चाहिँ नेपाली मातृभाषीले विकास गरे होइनन्।
नेपाली भाषालाई गाली गर्नलाई अखबारमा लेख्न जे गर्न पनि फेरि यही भाषा प्रयोग गर्नु पर्यो।
गाली गर्न होइन, गाली होइन, आधारभूत रूपमा त पारस्परिक सम्पर्क चाहियो नि। पारस्परिक सम्पर्क, सांस्कृतिक लेनदेनका कारणबाट सांस्कृतिक आर्थिक क्रियाकलापका लागि विकास गरे वास्तवमा अरू मातृभाषीहरूले। यति बेला दुर्भाग्य के भएको छ, नेपाली भाषा एकातिर ती यो वास्तवमा विकास गरेकै अरू मातृभाषीहरूले हो भन्ने बिर्सेर र त्यो खाँचो छ भने नेपालीलाई विरोध गरिरहेका छन्। नेपाली भाषा चाहिँदैन भनेर सबै मातृभाषा बोल्नेहरू एक ठाउँमा थुप्रिन्छन्, बोल्न चाहिँ नेपालीमै बोल्छन्। चाहिँदैन भने किन नेपाली बोल्नु, हैन? यस्ता खालका विसङ्गतिहरू छन्। तर सबै मैले भने नि नजान्न त पाइन्छ नि, त्यो नजानेर हो भन्ने मलाई लाग्छ।
हस्, यो बादे बादे जायते तत्त्वबोध। आजको श्रृङ्खलामा अलिअलि राजनीति, अलिअलि भाषा, अलिअलि साहित्य, अलिअलि लालित्य, जीवन पनि यस्तै नै हुन्छ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
जय होस्।
हामीसँग हुनुहुन्थ्यो भाषा वैज्ञानिक प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।